कुनै दिन खाएर पनि हिँडेको छु, कुनै दिन भोक भोकै नि हिँडेको छु। कति दुःख पाएको छु भन्ने कुरो मलाई थाहा छ।
म मर्छु नानी, म सुसाइड गर्छु,
अब मैले त भारी नै बोकेको हो, मेरो माइतीलाई पनि थाहा छ। मैले माइत आउँदा नि कहिले अब राम्रो उ गर्न पाउने थिइनँ।
अरूले आएर धम्की दिने,
मलाई डाक्टर बनाइदिनुहोस् होला।
मर्नै मन लागेको थियो अस्ति अस्ति त। अब धेरैले सम्झाउनु भयो फोन गरेर।
सबको दाइ सबको भाइ, म यो दिदीको निखिल भाइ। म जस्तै दुखी पालिसकेको छु।
नराम्रो लागेको छ नि, आज दिनसम्म कसैको भनाइ खाइएको थिएन।
मम्मी पनि दुई मृगौला फेल भएर बित्नु भयो अनि बुवा चाहिँ झुन्डेर बित्नु भएको।
जुनसुकै मिडियाहरूले पनि नराम्रो काम गरिरहनु भएको छ कि यो मिडियाको कामै यस्तै हो र?
ठुलो मान्छे बन्नुपर्छ, डाक्टर बन्नुपर्छ।
समादरणीय दर्शकवृन्द, पछिल्लो समय धादिङ राम्चे वडा नम्बर 6 का अनुज भुसालको विषयमा विभिन्न कुराहरू मिडियामा अनि युट्युबमा आए। अनुज भुसाललाई मेरो आफ्नो मान्छे होइन, यो अल्पत्र अवस्थामा परेको बच्चा हो, मैले छोरा समान बनाएर पालेको छु भन्दै कमला रिजालले युट्युबमा अनि मिडियामा आफ्ना कुराहरू सार्वजनिक गरेपछि यो कुराले राम्रै माहौल ततायो, किनकि अनुज भुसाल कमला रिजालको आफन्त नै पर्नुहुँदो रहेछ। यो कुराले विवादित बनेकी कमला रिजालले आफ्नो मान्छे भन्दा सहयोग नहोला भनेर मैले केही कुरा झुट बोलेकी हुँ, तर अनुज भुसाल एक्लो र अल्पत्र अवश्य हो भन्दै आफ्नो कुराहरू पुनः मिडियामा बताउनुभयो। यही कारणले गर्दा अनुज भुसालको लागि आएका केही रकमहरू पनि फिर्ता भएको कुरा कमला रिजालले जानकारी गराउनुभयो। विभिन्न कुराहरू मिडियामा चर्चा भइरहँदा फेरि हामी धादिङको राम्चे वडा नम्बर 6 मा पुग्यौँ। त्यहाँका युवाहरू र स्थानीयहरूसँग केही कुरा सोध्यौँ। वास्तवमा अनुज भुसालको अवस्था एकदमै दर्दनाक रहेछ।
नमस्ते, म सरला भुसाल, म गजुरी गाउँपालिका वडा नम्बर 6 यहीँ बस्छु। उसको बाबा मम्मी हुनुहुन्न अहिले, बाबा पनि बित्नु भयो र मम्मी पनि बितिसक्नु भयो। त्यसपछि उहाँ काठमाडौँ जानुभयो भिनाजुले लिएर, केही समय राम्रो गर्नुभएछ, त्यहाँपछि छोडिदिनु भयो। बाबु भाग्दै भाग्दै कहाँ गयो कता गयो त्यो कोही केही पनि थाहा भएन। उहाँ लाने मान्छेलाई पनि चासो बढेन र उहाँले के गर्न छोड्नुभयो, एउटा अल्पत्रमा राखिदिनु भयो र त्यहाँ दिदीले भेट्टाउनु भयो। दिदीले भेट्टाएपछि लिएर आउनु भयो। त्यहाँ दिदीलाई जहाँसम्म दिदीले त्यहाँ लिएर आएपछि भाइ दिदीलाई दिदीको सोचमा त्यो भाइलाई के अरे भाइरल गरौँला, भाइको पैसा लाभ ल्याउँला भन्ने त्यो आशाले दिदीले लिएर आउनु भएको थिएन। र भाइले दिदीले पाएको पनि माघको 8 गते दिदीले त्यही भन्नुभएको छ र त्यहाँ अहिले आएको हो भाइ भाइरलमा। दिदीले घरमा लिएर आएपछि दिदीको जस्तो आर्थिक कमजोरी थियो, जस्तो पहिला जे गर्नुहुन्थ्यो र अहिले दिदी त्यही गरेर पनि दिदीले भाइलाई भर्ना गर्नुभएछ स्कुलमा। बोर्डिङमा त सक्नुहुन्न, दिदीको आर्थिक अवस्था एकदम कमजोरी छ र उहाँले आफूले ढलानमा काम गरी पानी बेची बेची आफ्नो छोरा र छोरी पढाउनु भएका एक दिदीले भाइलाई त्यहाँबाट कोठामा लगेर दिदीले पनि त्यो भाइलाई पनि भर्ना गर्नुभयो र आफ्नो छोरा सोचेर स्कुल पढाउन थाल्नुभयो। त्यहाँपछि भाइ मिडियामा भाइरल भए।
पहिला बाबा बित्नुभयो र बाबा बितिसकेपछि र त्यसको अन्तरालमा केही समयपछि चाहिँ मम्मी पनि बित्नुभयो र अनि भाइहरूको चाहिँ अब बाबा मम्मी नै बितिसक्नु भएपछि चाहिँ अलि अवस्था चाहिँ भनिन्छ नि, अब आफ्नो चराको अब गुणबाट चाहिँ अब माउ निक्लेर गइसकेपछि त त्यहाँको बिजोग हुन्छ नि जस्तो चराहरूको, र त्यस्तै अवस्था चाहिँ यहाँ भाइहरूको चाहिँ एकदमै अवस्था चाहिँ दयनीय नै अवस्था थियो भन्ने चाहिँ सुनेको र देखेको नि हो। जुन चाहिँ एउटा बिजोग भएको अवस्थाको भाइ हुनुहुन्थ्यो, ताकि अब आफ्नो बाबा मम्मी नै नभएको अवस्थामा चाहिँ एउटा दिदीले लगेर सहयोग गर्नुभएको छ, उहाँलाई त एकदमै धन्यवाद नै दिनुपर्छ। अब उहाँले मात्र लगायत नभएर अब अरूले पनि गर्न सक्नुहुन्थ्यो नि त, त्यो जुन अरूले गर्न नसक्नु भएको कुरा छ दिदीले आएर सहयोग गर्नुभएको छ, उहाँलाई त एकदमै धन्यवाद दिन चाहन्छु। र जसरी आज भाइको लागि जुन रकमहरू रोकिदिएको छ भने त अनेक कारणहरूले रोकिदिएको छ भने त्यस्तो पनि नगर्दा नै राम्रो हुन्छ। र जसरी आज दिदीले एउटा भाइको लागि सहयोग गर्नुभएको छ, ताकि उहाँको आफ्नो स्वार्थको लागि गर्नुभएको होइन कि उसको भविष्य राम्रो होस् र पछिको लागि पनि केही होस् भनेर गर्नुभएको छ, उहाँलाई त म एकदमै धन्यवाद दिन चाहन्छु।
भाइको बुबा बितेकै हो, आमा पनि बितेको हो, ऊ साह्रै दुःखमा बसेको छ। उसलाई साथ दिने अब यहाँ हामी त थियौँ भए तापनि अब उसलाई तत्कालै अँगाल्न सक्ने हामीसँग स्थिति थिएन। दिदीले नजिकैबाट अब चिन्नुभयो, आफ्नै भाइ जस्तै ठानेर माया ममता दिनुभयो, आमाको माया दिएर उहाँलाई पाल्नुभयो, भाइको भविष्य बनाउन खोज्नुभयो र उहाँमाथि धेरै अब झुटा आरोपहरू लागे।
अनुज भुसाल अल्पत्र र एक्लो रहेछन्। बुवाले आत्महत्या गरेको र केही महिना नबित्दै आमा पनि संसार छोडेर गएपछि अनुजको परिवार एक्लो र अल्पत्र परेको रहेछ। अनुजकी फुपू दिदी पर्ने कमला रिजालले आफ्नो कोठामा लगेर पालेकी रहेछन्।
अनुज भुसाल र कमला रिजालको बारेमा हामी नजिकै घर भएकी एकजना छिमेकीलाई सोधेका थियौँ, उनी के भन्छन् त?
धेरै टर्चर आइरह्यो। दिदीले भाइको भविष्यको लागि केही कुरा गल्ती बोल्नुभयो र त्यहाँ गल्ती बोल्दाखेरि दिदीलाई भन्नुभयो कि दिदीले लाभ लिनका लागि आफ्नो भविष्यको लागि यो भाइलाई त्यत्तिकै अब कस्तो भन्ने कुनै पनि भविष्यमा खेलवाड गरिरहेको सोचौँ न होइन, त्यस्तो गरे हो कि भन्ने आशय लिनुभयो बाहिर विदेशी मनहरूले। यो सरासर गलत हुनसक्छ। र आउने मिडियामाबाट नि दिदीलाई एकदम कसैले कानतिर हेर्ने यताउता हेर्ने त्यो कहिले गलत त्यस्तो हुनै सक्दैन। दिदीले त्यो एक आर्थिक अवस्था कमजोर भएको दिदीले भाइलाई ल्याएर घरमा ल्याएर पढाउन खोज्नु र त्यो एउटा मानवताको एउटा विशेषता पनि हो। र म जहाँसम्म भन्न सक्छु कि दिदीलाई अरूले आएर धम्की दिने, दिदीले यहीँ माइती घरमा मिडियालाई लिएर आएपछि म बाट आएर भन्नुभयो म मर्छु नानी, म सुसाइड गर्छु, मलाई अहिलेसम्म यस्तो पीडा परेको थिएन, मैले बाबुको लागि एउटा सानो शब्द झुट बोलेँ, तर मलाई दुनियाँ यस संसारमा जहाँसम्म युट्युब भाइरलमा चलेको सबैले मलाई नराम्रो नजरले हेर्नु भन्नुभइरहेको छ, यो हुनै सक्दैन। कहाँ दिदीले त्यस्तो एउटा अनाथ बच्चालाई ल्याएर उसको भविष्यको लागि सानो कुरा झुट बोल्दाखेरि दिदीले यस्तो गर्ने परिस्थिति आउन पर्ने थिएन। र यहाँ जुनसुकै मिडियाहरूले पनि नराम्रो काम गरिरहनु भएको छ कि यो मिडियाको कामै यस्तै हो र उहाँहरूले त आएर सम्झाउने बुझाउने क्या कसरी के भयो र कसरी यो ठाउँसम्म लिएर आउन सक्नुभयो दिदीले, दिदी कस्तो अवस्थामा हुनुहुन्थ्यो र कसरी यहाँ लिएर आउनुभयो भनेर उहाँ मिडियाले बुझ्नुपर्ने ठाउँमा दिदीलाई उतै धम्की दिने, नराम्रो व्यवहार गर्ने, कोठामा आउने, पुरै दिदीको शारीरिक अवस्थामा पुरै यस्तो सुन लगाए उस्तो उस्तो भन्ने होइन, त्यस्तो भन्नु एकदम गलत हो। म मिडियालाई भन्न चाहन्छु कि उहाँहरूले त्यस्तो नभन्नुहोला। र त्यसैले म भन्न चाहन्छु दिदीको कुनै कुरा त नगरौँ म भन्दिनँ, दिदीले गर्दा यो स्थानमा पुगेको छ भाइ र दिदीको एउटा शब्दले झुटले गर्दा दिदीलाई धेरैले घृणा गरिरहेका छन्। र म त्यो भन्न चाहन्छु कि दिदीलाई त्यो कुनै नजरले पनि नहेरिदिनु। दिदीले एउटा बच्चा अनाथ 5 वर्षको अनुज भुसाललाई उहाँको इच्छा पुरा गर्नको लागि आफूले सक्नुहुन्थेन, एकदम आर्थिक अवस्था कमजोरी हुनुहुन्थ्यो र आफ्नो उहाँ भाइको इच्छा पुरा गर्नको लागि मिडियामा भाइरल हुनुभएको हो। त्यसैले उहाँ विदेशी मन या मिडियाहरूको दाइ दिदीहरूलाई पनि उहाँको आर्थिक अवस्था कमजोरीले उहाँ पुरा गर्न नसक्नुभएका एक अनुज भाइलाई उहाँहरूले चाहिँ राम्रो बुझिदिनु होला कि दिदीको अवस्थामा गहिरेर सोच्नुपर्ने कुनै कारण नै छैन। मलाई आएर के भन्नु भएको छ भने 2 दिन 3 दिन अगाडि दिदी यहीँ आइसकेपछि पनि दिदीलाई उहाँ त कति नराम्रो व्यवहार भयो त्यो त दिदीले भनिसक्नु भयो, मलाई यस्तो शारीरिक अवस्थामा हेर्ने, सुत्ने कोठाहरूमा गएर पलङहरू हेर्ने, यस्तो 25-26 हजारको 30-35 हजार 70-80 हजारको बेड राख्नुहुन्छ नि तपाईँ कसरी आर्थिक अवस्थामा कमजोर हुन्छ, त्यस्तो प्रश्न उठाउनु भइरहेको छ मिडियाले। तर दिदीले एउटा बच्चा अनाथ बच्चालाई ल्याएर फेरि दिदीको आर्थिक अवस्था कस्तो कमजोर थियो त्योभन्दा सो अगाडि त्यो दिदीलाई थाहा छ नि, र मिडियाले दिदीलाई त्यो भन्नुपर्ने कुरा केही पनि होइन। र दिदीलाई चाहिँ के भन्न चाहन्छु भने त्यो दिदीले मसँग कुरा गरेकोमा म सुसाइड गर्छु नानु, मलाई मिडियाबाट आउने दिदी दाईहरूले पनि तपाईँ सरासर तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँ यस्तो धनी पनि हुनुहुन्छ, यस्तो पलङ सेट छ तपाईँकोमा, यस्तो छ, तपाईँ कसरी गरिब हुनुहुन्छ, तपाईँले त आफ्नो लाभ लिनको लागि तपाईँले यस्तो गर्नुभयो, तपाईँ आफू धनी हुनको लागि यस्तो गर्नुभयो भन्नुभयो त होइन। मिडियाले यस्तो भन्नुहुँदैछ, म के गरौँ, म कसो गरौँ, मलाई काठमाडौँ जान एकदम डर भइरहेको छ, म मर्छु, मलाई दाजुभाइको साथ हो, यहाँ आएपछि माइतीमा घरमा गए पनि मेरो बुढाले नै पहिला जति बाबुले लिएर गएछ उहाँले पनि विरोध गरेर मेरो बुढा पनि मसँग सम्बन्ध विच्छेद त भएको छैन, तर राम्रो सम्बन्ध राख्नु हुँदैन, एउटा छोरी एउटा छोरा हो, म उहाँ जान नि एकदम डर भइरहेको छ, यस्तो यस्तो कुरा मसँग राख्दै हुनुहुन्छ दिदीले। मैले चाहिँ जहाँसम्म दिदीलाई के भनिरहेकी छु भने राम्रा काम गर्नेहरूलाई जसले पनि खुट्टा तान्छन्, मैले दिदीलाई चाहिँ के भने उहाँहरूलाई जतिसम्म नकारात्मक सोच छ त्यो दिनुहोस्, भन्न दिनुहोस्, गर्न दिनुहोस्, तपाईँ त्यो पछाडि नहर्नुहोस्, तपाईँ त अगाडि बढ्नु छ, बाबुको लक्ष्य पुरा गर्नु भन्ने निस्किनु भएको छ। र तपाईँलाई एउटा मिडियाले आएर त्यस्तो गरे पनि सबै मिडियाको मन त्यस्तो हुँदैनन्, त्यसैले अरू अरू पनि आउनुहुनेछ र त्यसैले त्यस्तो मन नगरिदिनु, त्यस्तो गर्नु पनि हुँदैन। यसरी अगाडि बढ्न लागिसकेपछि बाबुको भविष्यमाथि तपाईँले खेलबाड गर्नुभएको जस्तो हुनेछ। त्यो केही जाने तपाईँले सुसाइड गर्नुभयो भने पनि त्यो मिडियाहरूमा त यसले यस्तो लाभ लिन लागेको चाहिँ आफू साउ बन्न लागेको चाहिँ आखिरमा हामीले अत्ताइस त मरेर गयो नि भन्ने धारणा हुन्छ। त्यसैले तपाईँ यस्तो सोच्नु हुँदैन कि भनेर मैले सम्झाइरहेकी छु। दिदीले उहाँ भेटाएपछि ल्याएपछि दिदीले सोध्योभन्दा अगाडि पनि गिट्टी कुट्ने, ढलानमा काम गर्ने, त्यसरी मैले मेरो छोरी मैले मेरो छोरा पढाएकै हुँ। मैले यस्तो अवस्थामा भाइलाई भेट्दा पनि मलाई कुनै मिडियाहरूले मलाई यस्तो साथ दिनुहुन्छ भने मैले लिएर आएकी होइन, र अहिले साथ पाएर यसो मिडियाहरूले गर्नुहुन्छ भने पनि अझै राम्रो छ, झन् उसको भविष्य एकदम राम्रो भयो, डक्टर बन्ने इच्छा पुरा हुनेछ। र मैले डक्टर त नबनाउला, त्यो मिडियाले साथ नदिँदा पनि म यस्तै जो अगाडि जस्तो काम गरेको थिएँ, जसरी हिँडिरहेको थिएँ त्यसरी भने पनि सरकारी स्कुलमा पढाएर भने नि बाबुको भविष्यमाथि खेलवाड गर्दिनँ, म पढाउँछु, वहीँ लान्छु भन्नुभएको छ, हामीले पनि हुन्छ भनेका छौँ।
धादिङको राम्चे वडा नम्बर 6 मा विभिन्न खालका घटनाहरू घट्दा रहेछन्। आत्महत्याका घटना त अझै बढी। त्यसैले सोही गाउँमा हामी जाने दिनै एउटा कार्यक्रम भएको रहेछ। सोही क्रममा त्यही कार्यक्रममा प्रशिक्षण दिन आएकी एकजना प्रशिक्षक सिमरन सुनारसँग यो गाउँको प्रमुख समस्या के हो भनेर सोधेका थियौँ। हेरौँ उनी के भन्छन् त।
म वडा नम्बर 4, 5 र 6 मा रहेर चाहिँ सामाजिक परिचालकको रूपमा चाहिँ काम गर्छु र यहाँ चाहिँ आज हाम्रो चाहिँ किशोर किशोरी छलफल कक्षा चाहिँ हुँदै थियो र हामी यहाँ आज चाहिँ एउटा नमुना सर्वेक्षण पनि गर्दै थियौँ र यहाँ हुन चाहिँ हामी चाहिँ बाल विवाह, बहुविवाह, घरेलु हिंसा सम्बन्धी विभिन्न विषयवस्तुहरूमा चाहिँ छलफल गर्दै अनि हामी चाहिँ किशोर किशोरीहरू चाहिँ अब कसरी अगाडि बढ्न सक्छौँ, कुन विषयवस्तुमा चाहिँ अब छलफल गर्ने भन्ने कुराहरूमा चाहिँ हामी आज चाहिँ छलफल गर्दै थियौँ। यहाँको पहिलाको अवस्था त के थियो भने अब जति पनि बाल विवाहहरू हुन्थ्यो भने चाहिँ अब हुन्थ्यो र त्यतिखेर चाहिँ हामी पहिला चाहिँ यहाँको अवस्था चाहिँ एकदम चुप लाएर बस्ने क्या, उसको पनि अब 7 वर्षमा त मेरो आमाको विवाह भयो, अब 15 वर्षमा त मेरो दिदीले बच्चा पाउनु भयो, अब के भयो त बालविवाह त एउटा सामान्य कुरा हो भन्ने थियो भने अहिलेको अवस्थामा आइसकेपछि बालविवाह भनेको चाहिँ एउटा जघन्य कुरा चाहिँ हो। यो बालविवाह चाहिँ चाँडै गर्नु हुँदैन, यसले चाहिँ हाम्रो स्वास्थ्य, शिक्षा र विभिन्न पहुँचमा चाहिँ यसले चाहिँ हाम्रो असर पुर्याउँछ भन्ने अहिले बुझ्नु भएर चाहिँ अब यहाँ चाहिँ बालविवाह त रोकिएकै छ र ताकि यहाँ चाहिँ कुनै ठाउँमा बालविवाह हुन लाग्यो है भन्ने सुन्ने बित्तिकै एक समुदायको मान्छेहरू चाहिँ एकदम जागरुक भएर चाहिँ अब प्रहरी कार्यालयसम्म जाने उजुरी प्रक्रियामा पनि गएर अगाडि बढ्ने चाहिँ भइरहेको छ। यसमा मुख्य कारण चाहिँ घरेलु हिंसा र लागु पदार्थ दुर्व्यसनी नै हो मुख्य कारण चाहिँ। यसकै लागु पदार्थ दुर्व्यसनी चाहिँ अलिक बढी भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ आत्महत्या चाहिँ अलिक बढेको हो कि भन्दा पनि हो नै, लागु पदार्थ दुर्व्यसनी चाहिँ बढी भएको कारणले गर्दा। यहाँ चाहिँ अब आर्थिक अवस्था पनि कमजोर भएको कारण र घरेलु हिंसा पनि एकदम जागरुक भएको कारणले गर्दा नै हो। घरेलु हिंसा र लागु पदार्थ भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ आत्महत्या चाहिँ अलिक बढी नै भएको हो। यसमा चाहिँ अब श्रीमान श्रीमती चाहिँ अब घरमा झैझगडा गर्ने, अब लागु पदार्थ खाएर आएर झगडा गर्ने, अनि त्यसपछि चाहिँ अब श्रीमानको रिसमा अब श्रीमतीको रिसमा चाहिँ अब यसको चाहिँ म मेखै मार्छु भनेको जस्तो कुरा गरेर चाहिँ पछि चाहिँ उहाँहरू चाहिँ आत्महत्या नै गर्ने जस्तो चाहिँ देखेको छ। र यो लागु पदार्थ दुर्व्यसनी कम गरिसकेपछि चाहिँ अनि अब यसको मुख्य कारणले त्यो भएको कारणले गर्दा चाहिँ लागु पदार्थ दुर्व्यसनी चाहिँ अलिक कम गर्दा चाहिँ अलिक शान्त र अलि राम्रो अब जति बित्नु भयो त अब श्रीमान श्रीमती अब महिला पुरुष त बराबर रूपमा त बित्नु भयो, ताकि अब पछिको लागि अब त्यही अवस्थामा अब यहाँको भएको अब अरू समुदायको त्यही अवस्थामा नजानको लागि चाहिँ अब लागु पदार्थलाई चाहिँ एकदमै कम गर्न सक्यो भने चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ।
तपाईँको बारेमा त विभिन्न खालका विवादित कुराहरू आए नै, अब के गर्नुहुन्छ, वास्तविकता के हो भनेर हामीले कमला रिजाललाई सोधेका थियौँ। उनी के भन्छन् त, हेरौँ जस्ताको तस्तै।
मिडियामा आएर मैले बाबुलाई भाइरल बनाउँला भनेर मैले लगाएको होइन, मेरो जस्तो स्थिति छ त्यस्तै गरेर बाबुलाई सरकारी स्कुलमा मैले हालेको हो। अहिले पनि हजुरहरूले अब मसँग यस्तो झुट बोली यसले भन्नुहुन्छ र त्यस्तै गर्नुहुन्छ नि, बाबुलाई बिचमा छोड्दिनँ। मेरो स्थिति त अब आर्थिक स्थिति त मेरो कमजोरै छ, तर भारी बोकेर पनि 2-4 वर्ष अब बोर्डिङमा त सक्दिनँ, अहिले धाक लाएर हुँदैन, भोलि आएर हेर्दा पनि देख्ने कुरा, सरकारीमा भए पनि पढाउँछु। अब इहले नि पढाउनु पर्यो नि।
उनै अल्पत्र अवस्थाका बालक अनुज भुसाललाई सोधेका थियौँ, बाबु तिमीले ठुलो भएर के गर्ने? उनी भन्दै थिए, म ठुलो भएर डाक्टर बन्न चाहन्छु र म जस्तै अल्पत्र परेकालाई सहयोग गर्न चाहन्छु।
मलाई डाक्टर बनाइदिनुहोस् होला। राम्रो मान्छेले गर्ने काम भाँडा माझ्ने, रात खुट्टा धुने अनि भात पकाउने, त्यहीहरू त्यति
अरू? अनि तिमी जत्रो मान्छेले चाहिँ स्कुल जानुपर्छ कि पर्दैन त?
पर्छ।
के गर्नुपर्छ, कसरी पढ्नुपर्छ भन्नु न त।
कसरी पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, लेख्नुपर्छ, होमवर्क गर्नुपर्छ, स्कुल जानुपर्छ, स्कुल गएर खाजा खानुपर्छ। मम्मी पनि दुवै मृगौला फेल भएर बित्नुभयो अनि बुवा चाहिँ झुन्डेर बित्नु भएको। अनि हाम्रो जागिर छैन, हामी धनी होइन, हामी गरिबै हो। अनि हरे अङ्कलहरूले हामीलाई भातहरू खानिदिनुहुन्छ, मलाई हामीलाई लुगा लगाइदिनु हुन्छ, राम्रो राम्रो खाना दिनुहुन्छ, हरे अङ्कलले माया गर्नुहुन्छ। त्यसरी अरू कसैले पनि माया गर्नु हुँदैन थियो। अहिले हरे अङ्कलले र दिदीले माया गर्नुभएको छ, म त्यही कारणले म खुसी छु। सबको दाइ सबको भाइ, म यो दिदीको निखिल भाइ। म जस्तै दुखी पालिसकेको छु। गनफन्दी च्यातियो तिमीले तानेर फकाउन खोजेको सोझी ठानेर। ठुलो मान्छे बन्नुपर्छ, डाक्टर बन्नुपर्छ।
आज एउटा अल्पत्र र एक्लो अनुजलाई सहारा दिन खोज्दा, सबैसँग सहयोग माग्दा यति धेरै गाली, यति धेरै विरोध र यति धेरै विवाद पर्ला भनेर सोचेकी पनि थिइनँ, तर आज मलाई मर्नु न बाँच्नु बनाइयो, कमला रिजालले रुँदै बताउनुहुन्छ।
कुनै दिन खाएर पनि हिँडेको छु, कुनै दिन भोक भोकै नि हिँडेको छु। कति दुःख पाएको छु भन्ने कुरो मलाई थाहा छ। नराम्रो लागेको छ नि आज दिनसम्म कसैको भनाइ खाइएको थिएन। आफ्नो श्रीमानलाई टाढा बनायो नि त्यही बानेश्वरको भिनाजुले बनायो। त्यति हुँदा नि मेरो छोराछोरीलाई बाबुआमाको मायाबाट टाढा बनाइन, भारी बोकेर खाएर पनि छोराछोरीलाई खुसी राखेर मैले पढाएर बस्दाखेरि खाटमा जोड्नी ल्याएर कानको सुन जुम गरेर देखाउने दुनियाँ गर्नुहुन्छ। अब मैले त भारी नै बोकेको हो, मेरो माइतीलाई पनि थाहा छ, मैले माइत आउँदा नि कहिले अब राम्रो उ गर्न पाउने थिइनँ। ए म कस्तो मान्छे अब यस्तो भइसकेँ, दुब्लाइसकेँ, एउटा अब बाटोमा भेटेको बाबुलाई र बाबुको भविष्य बनाइदिन्छु, राम्रो होस् बाबुलाई भन्ने हिसाबले म जाँदाखेरि अब दुनियाँ मिडियाहरू आउने, मैले लुटेर लाएको नि होइन, मैले कसैलाई ढाँटेर लाएको नि होइन, मैले दुःख गरेर मैले भारी बोकेर टाउका कपालको रङ भनेपछि यस्तो हुने तालले मैले भारी बोकेर मैले छोराछोरी पढाएर बसेको छु। मर्नै मन लागेको थियो अस्ति अस्ति त अब धेरैले सम्झाउनु भयो फोन गरेर, तपाईँले केही गल्ती गरे होइन, एउटा अब टुरो बच्चालाई तपाईँले सहारा दिनुभएको छ, अरूले नगरे नि हामीले नि साथ दिउँला तपाईँलाई भन्ने कुरा गर्नुभएको छ। मैले बाबुलाई मिडियामा नल्याउँदा नि अब मैले केही गर्छु नि, अब बाबुको दुःखदेखि मैले कुनै अब सरकारी स्कुलमा पनि बाबुलाई पढाउँछु नै भनेर मैले लगाएको हो। यति मेरो विरोध गर्नुहुन्छ र मलाई चाहना हजुरहरूले अब हो यो यस्तो रहेछ भन्नुहुन्छ भने मेरो जस्तो स्थिति छ त्यस्तै गरी पढाउँछु सरकारी स्कुलमै। अब बाबुको चाहना बोर्डिङ पढ्छु र डाक्टर बन्छु भन्ने चाहना हो, आफ्नो स्थिति जस्तो छ त्यस्तै गरी पढाउने हो।
आफ्नो कानमा लगाएको सुनको गरगहना पनि जुम गरी गरी खिच्ने र आफ्नो कोठामा जबरजस्ती छिरेर पलङहरू खिचेर यति महँगो र यति धनी कमला रिजाल भएर पनि सहयोग उठाएको भन्दै यस्ता अनावश्यक कुराहरू मिडियामा तरङ्गित बनाइदिँदा आफूलाई साह्रै दुःख लागेको र आफूले भारी बोकेर गिटी कुटेर सिमेन्ट बोकेर कमाएको रकमले थोरै थोरै जम्मा गरेर लगाएको कानमा लगाएको मुन्द्रीलाई पनि जुम गरी गरी खिचेर प्रसारण गरिदिँदा आफूलाई साह्रै चित्त दुखेको उनी रुँदै बताउँछिन्।
ए म कस्तो मान्छे अब यस्तो भइसकेँ, दुब्लाइसकेँ, एउटा अब बाटोमा भेटेको बाबुलाई र बाबुको भविष्य बनाइदिन्छु, राम्रो होस् बाबुलाई भन्ने हिसाबले म जाँदाखेरि अब दुनियाँ मिडियाहरू आउने, कानको सुन जुम गरी गरी देखाउने, जस्तै दुःख पाए पनि काठमाडौँको ठाउँमा बसे 21 वर्ष भइसक्यो, मैले भारी बोकेर बाहिर हिँडे पनि कोठामा त छोरी त्यत्रो पढ्ने छन्, छोरीको साथीहरू आउँछन्, पलङसँग जोड्ने, मेरो कानको सुन जुम गरी गरी देखाउने, मैले लुटेर लाएको नि होइन, मैले कसैलाई ढाँटेर लाएको नि होइन, मैले दुःख गरेर मैले भारी बोकेर टाउका कपालको रङ भनेपछि यस्तो हुने तालले मैले भारी बोकेर मैले छोराछोरी पढाएर बसेको छु। अरू अरू मिडियाहरूले आउनुभयो, कानको सुन जुम गरेर देखाउनु भयो, तेरो कोठाको पलङ 60-70 हजारको भन्नुभयो, अब त्यस्तै त्यस्तै भन्नुभएको छ। अनि दुःख लागेको छ। अब पलङ नानीले धेरै रहर गरिन्, अब छोरी ठुलो भइसकिन्, उनको साथीहरू आउँछन् कोठामा, मैले एकैचोटि पैसा दिएको पनि होइन, पलङको एकचोटि 10,000 लगेर दिएँ, एकचोटि 13,000 लगेर दिएँ, अनि अरू बाँकी पैसा मलाई त्यति हिसाब पनि आउँदैन। जम्मा कति 26, 27, 28 हजारमा बनाएको पलङ हो मेरै घर अगाडि। अझै पनि त्यो पलङको मैले पैसा चुक्ती गर्न सकेको छैन त्यो घरहरूको लागिमा। अब फुलपातीको अहिलो दिनमा ल्याएको हो मैले पलङ। जेठको 5 गतेदेखिबाट मैले ढलानमा हिँडेर मैले भारी बोकेर मैले 3 चोटि गरेर यो कानको मुन्द्रा मैले बनाएको हो। मैले कसैलाई लुटेर कसैसँग झुट बोलेर मैले बनाएको होइन। कानको सुन देखाउने, छोराछोरी केएमसी कलेजमा पढाउने भन्ने त्यो दुःख त मलाई थाहा छ नि, कुन ठाउँमा पढाएको छु, के गरेको छु, कुनै दिन खाएर पनि हिँडेको छु, कुनै दिन भोक भोकै नि हिँडेको छु, कति दुःख पाएको छु भन्ने कुरो मलाई थाहा छ। नराम्रो लागेको छ नि आज दिनसम्म कसैको भनाइ खाइएको थिएन। आफ्नो श्रीमानलाई टाढा बनायो नि त्यही बानेश्वरको भिनाजुले बनायो। त्यति हुँदा नि मेरो छोराछोरीलाई बाबुआमाको मायाबाट टाढा बनाइन, भारी बोकेर खाएर पनि छोराछोरीलाई खुसी राखेर मैले पढाएर बस्दाखेरि खाटमा जोड्नी ल्याएर कानको सुन जुम गरेर देखाउने दुनियाँ गर्नुहुन्छ। अब मैले त भारी नै बोकेको हो, मेरो माइतीलाई पनि थाहा छ, मैले माइत आउँदा नि कहिले अब राम्रो उ गर्न पाउने थिइनँ। पोखराबाट एकजना बहिनीहरूले फोन गर्नुभएको थियो, तपाईँले यस्तो झुट कुरा बोल्ने, अब तपाईँ कहिले जाने काठमाडौँ, गएपछि हामी भेट्न आउँछौँ भन्नुभएको छ। मैले लुटेर लिएको नि होइन, हजुरहरूको दया धर्मले दिएदेखि मैले बाबुको लागि मैले पढाइमा खर्च गरिदिने हो। यति त हजुरहरूलाई त्यस्तो लाग्छ भने बाबुको त्यो इच्छा कोष कि के खोल्ने भन्नुभएको छ, त्यहीँ जम्मा दिनु, खाना बस्न अब मैले जस्तो खान्छु बाबुलाई त्यस्तै दिन्छु। मैले अब मलाई चाहिन्छ, मलाई गर्नुपर्छ भन्ने हिसाबले मैले बाबुलाई लगाएको पनि होइन। अब बाबुको पढाइको लागिमा हेर्नुहुन्छ भने हेरिदिनु होला। अब म माथि विश्वास नलाए बाबुको त्यो अक्षय कोष कि के भन्नुभएको छ त्यसमा खोलेर राखिदिनुहोस्। खाना बस्न मै दिन्छु, अहिलेसम्म त 2-4 वर्ष त भारी बोकेर पनि पाल्छु।
अनुजको घर नजिकैकी छिमेकीले अनुजको बारेमा यसरी सबै कुरा खोलिन्।
पारिवारिक अवस्था भन्नुपर्दा पहिलादेखि नै सुरुकै उसको बाबा मम्मी एकदम मादक पदार्थ सेवन गर्ने है पहिल्यैदेखि, र उनीहरूलाई कहिले पनि स्कुल जाने मौका पाएनन्। गए पनि सानो भाइ अगाडि छ, बाबा मम्मीले त्यो जसको आफ्नो बाबा आमाले जस्तो देखे त्यस्तै गर्ने हो छोराहरूले पनि होइन, छोराछोरीले उसले नि बाबा आमाले जे जे गरे त्यही त्यही खान थालिसकेको थियो। धेरै लागु पदार्थमा लाग्ने, मेरै घर अगाडि आएर कति सुत्ने, भाइ अगाडि छ त्यस्तो खाने, त्यस्तो गरेर हिँड्थ्यो। र त्यस्तो गर्दा गर्दा उहाँको बाबा मम्मी पनि दिनदिनै झगडा गर्ने, मामला मचाउने, घर नबस्ने, एक दिन यहाँ बस्यो भने दुई दिन अन्त गएर बस्ने त्यस्तो हुनुहुन्थ्यो है। अनि त्यसरी भएपछि त्यस्तै डिस्कस परिराख्ने, झगडा परिराख्ने। अनि उसको मम्मी एकदम गाँजाहरू पनि त्यस्तो पनि खानुहुन्थ्यो है। अनि त्यसरी दुईजना झगडा पर्दा एक दिन मेला गरेर आउनु भएको रहेछ अङ्कल, आएपछि घरमा बस्नुभयो। बसेर अनि त्यस्तै खाना बनाएर दिनुहुन्थेन आन्टीले, उहाँको दुईजनाको मामला दिनदिनै झगडा परिरहेको हुन्थ्यो। अनि खानाको अवस्था पनि एकदम आर्थिक अवस्था एकदम कमजोर थियो। दुई दिन मेला गएर आयो भने पनि त्यही लागु पदार्थ खाएर सकाउने कि खानामा कसैले नरुचाउने। अनि छोराहरू पनि एउटा ठुलो छोरा अनिल भन्ने ऊ बाहिर बाहिर हिँड्थ्यो, उसले कमाएर केही खाना घोप्न पनि ल्याउँथेन, ऊ आफ्नै रमाउने त्यस्तो गर्ने गर्थ्यो। र अनि उसले घरमा ल्याए पनि बाबा मम्मीले त्यही खाइदिने क्या। अनि त्यसरी ऊ ल्याउने पनि थिएन, ल्याएर उसको बाबा मम्मीले कुनै ठाउँमा बचत पनि गरिदिने थिएनन्। अनि त्यसरी ऊ बाहिर उसले पढ्न पनि पाएन, उसले आफ्नो लाइफ पनि बनाउन सकेन। अहिले पनि ऊ त्यही अवस्थामा छ। र उसको भाइ बहिनी दुईवटा, उसको अनुजको एउटा भाइ अनि एउटा दाइ र एउटा दिदी आफन्तीका छन् उसको ठुलो मम्मी कहाँ, र कहिले यता कहिले उता गरेर बसिरहेका छन्। अनि यसरी नै उसको बाबाले सुसाइड गर्नुभयो, आत्महत्या गर्नुभयो। जस्ट त्यहाँ दुईजनाको झगडा थियो, दुईजना झगडा गर्दाखेरि उहाँले चाहिँ कस्तो भने आफ्नो लाइफलाई सम्झिनु भएन कि एकछिनको 5 मिनटको कुराले एक सेकेन्डको समयमा उसले आफ्नो आत्महत्या गर्नुभयो, मर्नुभयो। र त्यहाँ लगत्तै उहाँको श्रीमती बिरामी हुनुभयो। बिरामी भएपछि उहाँलाई काठमाडौँ यता लग्नुभयो। यहाँ हुनुहुन्छ सँगै दिदी सह्याद्री समाज नेपालको प्रशिक्षक सिमरन सुनार, उहाँको सेप कुन संस्था त्यहीबाट है सह्याद्रीबाटै उहाँलाई पनि कसरी त्यो निःशुल्क क्या, निःशुल्कको लागि उपचारको लागि पनि लगेका थिए, उहाँ म्यामहरूले नै लगिदिनु भयो।
सह्याद्रीबाट।
त्यति गर्दा नि उहाँ धेरै सम्झाउनु भयो, यस्तो कुरा नखानु, त्यो लागु पदार्थ सेवन गरेर तपाईँलाई यस्तो भएको भन्दा उहाँले मान्नु भएन। उहाँ बस्दा एकदम कन्ट्रोल हुनुहुन्थ्यो, यहाँ आएपछि धेरै सेवन गर्नुभयो। यसरी उहाँलाई झन् त्यो बिरामी धेरै चाप्दै गएर हस्पिटल लग्यो, उहाँ हस्पिटलमै मृगौला फेल भएर मर्नुभयो। र यहाँ ल्याएर त्यसरी गऱ्यौँ। र त्यही दिन त्यसरी मरेपछि उसको मम्मीको 10 दिने काममा बाबुलाई यहाँबाट उहाँको भिनाजुले लग्नु भएको रहेछ, म यहाँ थिइनँ। अनि त्यहाँबाट लगेपछि उहाँलाई अब बाबुलाई लगेर एक दुई दिन माया गर्नुभयो होला, त्यहाँपछि कुट्ने पिट्ने यहाँ नबस भनेर निकालिदिनु भएछ। निकाल्नु भएपछि दिदीले भेट्नुभयो, दिदीले त्यो अवस्थामा भेटेपछि घरमा ल्याउनु भयो। त्यहाँ दिदीले एउटा गल्ती बोल्नुभयो भन्ने भएको छ र मैले त्यो अगाडि अन्तर्क्रिया पनि दिइसकेकी छु। र दिदीले मैले चिन्दिनँ, मेरो नातागोता पर्दैन भन्नुभएको कारण चाहिँ के हो भने दिदीले बाबुको लागि हेर्नुभयो। त्यतिखेर मिडियाकोमा मैले मेरो आफन्त, मेरो दाजुभाइ, मेरो माइती घरको आफ्नै भाइ भन्दाखेरि मेरो भाइलाई अब जुन बाहिर विदेशी मनहरूबाट सहयोग नहुन सक्छ भन्ने दिदीको मनमा जागरण भएर दिदीले त्यो शब्द बोल्नुभएको हो।
सहयोग हुँदैन थियो।
दिदीलाई खासै आफूले लाभ लिन्छु र मैले आफ्नो भविष्यमाथि राम्रो गर्छु, मेरो भाइको लागि होइन भन्ने त्यो धारणा लिनुभएको होइन। र दिदीलाई अझै दिदीलाई विदेशी मनहरूले भन्दा पनि यहाँ बाहिरी धेरै भिडियोबाट नै मार्फत नै दिदीलाई धेरै नराम्रो नकारात्मक सोच आइरहेछ नि त, त्यो कसैको मनमा पनि नहोस्। र एउटा अनाथ बच्चालाई भेट्टाएर लगेपछि एउटा मिडियामा भाइरल भइरहेको छ, उसलाई उसको मनैदेखि के इच्छा छ, उसले एउटा डक्टर बन्छु भनेको छ होइन, उसलाई अब त्यो बन्ने इच्छा र आकाङ्क्षा उसको मनबाट जागरण भएपछि दिदीले आफ्नै पुरा त गर्न सक्नुहुन्न। दिदी त एक ढलानमा काम गरेर बस्नुहुन्छ, उहाँको बुढा पनि त्यस्तै जसमा बाबुलाई अहिले त्यहाँ पहिला लग्ने भिनाजुले नै दिदीको र भिनाजुको सम्बन्धमाथि एकदम खेलबाड गरिरहनु भएको छ। उहाँले पनि भिनाजुलाई अर्कै कुरा लगाइदिने भनेर विदेशमा हुनुहुन्छ, उहाँको सम्बन्ध पनि राम्रो छैन। उहाँ पानी बेचेर पहिला ढलानमा काम गरेर आफ्नो बच्चा पढाएर बस्नुभएको दिदीले आफ्नो भाइ, एउटा भाइलाई अनाथ बच्चालाई उहाँले आफ्नो डक्टर बनाउने सपना पुरा गर्न सक्नुहुन्थेन। त्यसैले हजुरहरूको साथमा भाइ आइपुगेको छ। त्यसैले विदेशी मनहरूमा म के भन्न चाहन्छु भने दिदीलाई अरूले लगाएको आरोप र त्यो अरूले गरेका त्यो आफूलाई लिन खोजेको लाभ त्यो भन्नुभएको छ, जहाँसम्म यो सरासर गलत हुनसक्छ, हुन्छ नै। त्यसैले बाहिर विदेशी मनहरूमा चाहिँ भाइको भविष्यको लागि हेरिदिनु होला, दिदीको लागि होइन। उसले के चाहन्छ, उसको के इच्छा छ त्यसो गरिदिनु होला। अझै दिदीमाथि धेरै आशंका छ भने हजुरहरूले राखेर पनि भाइलाई पढाउन सक्नुहुन्छ नि त। त्यसैले उसले के चाहन्छ त्यही गरिदिन बेटर हुन्छ।
कमला रिजाललाई अब के गर्नुहुन्छ, यत्रो विवाद पनि आइसक्यो, अनुजको अवस्थाको बारेमा के सोच्नु भएको छ भनेर सोधेका थियौँ। उहाँले यस्तो भन्नुहुन्छ, हेर्नुहोस्।
उठाएर ल्याउँदा र त्यो अवस्थामा बाबुलाई कसैले चिन्ने थिएन। अहिले बाबु युट्युबमा भाइरल भए अनि अब चिन्न थाल्नुभयो, सबैले देख्नुभयो, चिन्नुभयो। अनि अब त्यस्तै त्यस्तै हुनाले अब मन नराम्रो, मैले एकछिनको लागि झुट बोल्नको लागि मैले सबैसँग शिर झुकाउनु पर्यो। अब त्यसको लागि अब मैले झुट बोलेर बाबुको कुनै भविष्य बन्छ भनेदेखि त मैले गर्न केही सक्दिनँ भन्ने उसले मैले बाबुलाई चिन्दिनँ भनेको हो। अर्थ अब मेरो गल्ती केही छैन। अब मैले योभन्दा अगाडि पनि मैले 21-22 वर्ष भयो भारी बोकेरै खाएको, कुनै मिडियामा गएर मैले बोल्थेँ होला, मैले भन्थेँ होला। अब मेरो दुःख मैसँग थियो। मिडियामा आएर मैले बाबुलाई भाइरल बनाउँला भनेर मैले लगाएको होइन। मेरो जस्तो स्थिति छ त्यस्तै गरेर बाबुलाई सरकारी स्कुलमा मैले हालेको हो। अहिले पनि हजुरहरूले अब मसँग यस्तो झुट बोली यसले भन्नुहुन्छ र त्यस्तै गर्नुहुन्छ नि, बाबुलाई बिचमा छोड्दिनँ। मेरो स्थिति त अब आर्थिक स्थिति त मेरो कमजोरै छ, तर भारी बोकेर पनि 2-4 वर्ष अब बोर्डिङमा त सक्दिनँ, अहिले धाक लाएर हुँदैन, भोलि आएर हेर्दा पनि देख्ने कुरा, सरकारीमा भए पनि पढाउँछु। अब इहले नि पढाउनु पर्यो नि। अब बाबुकै नाममा खाता खोल्छु, खाता खोलिदिन्छु हजुरहरूलाई लिएर गएर, अनि खातैमा अब जम्मा होस् भन्न चाहन्छु बाबुको पैसा।
विभिन्न खालका विवादहरूको बावजुद पनि अनुजको भविष्यलाई म जसरी पनि बनाउँछु भनेर जुन आँट गर्नुभएको छ, यहाँलाई चाहिँ अनुजको भविष्यसँगै यहाँले गर्नुभएको यो शुभ कार्य सबैमा चाहिँ यसरी नै अल्पत्र अप्ठ्यारोमा परेको मानिसहरूलाई सहयोग गर्ने सद्बुद्धि आओस् र सबैजना मानवीय सेवामा लागोस्। हाम्रो तर्फबाट दिदीलाई धेरै धेरै शुभकामना छ। बाबुको भविष्यको लागि यो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
सबै अब देश विदेशमा हुने भाइ बहिनी अब दाजुभाइलाई मेरो नमस्ते छ। अब धेरै बोल्न नि म अब पढाइ लेखाइ छैन, बोल्दा बोल्दै के के कुरा मिस्टेक होला अब भयो।
जे जस्तो विवादहरू आए पनि अनुज भुसालको अवस्था राम्रो छैन। उनी एक्लो र अल्पत्र छन्। यति बेला अनुज भुसाललाई कमला रिजालले संरक्षण दिनुभएको छ। कमला रिजालको पनि राम्रो अवस्था छैन। त्यसैले अनुज भुसालको डाक्टर बन्ने सपना पूरा गर्नको लागि सबैजनाले साथ सहयोग दिनुहोला भन्ने अपिल गर्दै यो भिडियो सामग्री प्रसारण गरिसकेपछि यहाँलाई कस्तो लाग्यो हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।